हामीले त हिम्मत नगर्ने हो भने हामी निरन्तर रूपमा कुनै न कुनै कम्युनिस्ट पार्टीको डरमा हामीहरू बाँचिराख्नुपर्ने भयो। रातारात पार्टी नै बनाएको पनि देख्यौँ, रातारात पार्टी नै तोडेको पनि देख्यौँ। ठुलो चुनावमा झन् तर्साउने भए, मिल्दिउँ, गइदिउँ, उता छोडिदिउँ, होइन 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 भन्नुपर्ने भयो।
काङ्ग्रेसबाट धोका पायौँ भनेर सबैभन्दा ठुलो चर्को स्वर गरेर केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गर्न प्रचण्ड नजालान्। दौडेर केपी शर्मा ओली पुग्नेछन् पुष्पकमल दाहाल प्रचण्डका। प्रधानमन्त्री बन्नु पर्यो प्रचण्डजी, यो गठबन्धन छोड्नुहोस्, प्रधानमन्त्री बन्नु पर्यो भनेर त्यतिखेर थाम्छन् प्रचण्डले, बसिरहेछन् यहाँ कि केपी शर्मा ओलीको प्रस्तावमा प्रधानमन्त्री बन्न पुग्छन्।
अहिले क्विन्टल र ढकको कुरा गर्ने केपी ओलीले भर्खर पत्रचार गरेछन्। अहिले परिवार दललाई नछाड्नु, राप्रपा नेपाललाई नछाड्नु, सबै दल मिलेर एक दल बन्दै गर्दाखेरि पनि त्यसलाई परास्त गर्न सक्ने, एक्लै परास्त गर्न सक्ने नेपाली कङ्ग्रेस बनाएर छाड्ने हो कि यो चुनावमा हामीहरू तालमेल गरेर जानुपर्छ, गठबन्धन गरेर जानुपर्छ। बाँकी रहेका सबै ठाउँहरूको अधिकार जिल्ला र प्रदेशलाई त्योभन्दा तलको ठाउँ जसलाई अधिकार दिएर पठाइएको छ। तालमेल गर्ने नगर्ने त्यो सबै कुराको अधिकारको प्रयोग।
नयाँ सरकारको अनि काम गर्न थाले। अनि पछि सुशील कोइराला होइन, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव पुष्पकमल दाहाल प्रचण्डले गर्नुभयो। माओवादीलाई फिर्ता लिएर आएर संविधान बनाउनु हो, त्यो काम सुरु गर्न पाएको छैन। प्रचण्डको प्रस्तावमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो। संविधान केपी शर्मा ओलीलाई चाहिएको थिएन। उनीहरूको आपसको रिस होला, उनीहरूको आपसको कलह होला, आपसमा एउटाले अर्कोलाई सक्ने लडाइँ होला। काङ्ग्रेस त्यो लडाइँको सहभागी बन्न सक्दैन।
म सबैभन्दा पहिला नेपाल विद्यार्थी सङ्घमा काम गरेर आफ्नो जीवन हाम्रो आफ्नो अधिकारका निम्ति समर्पित गर्ने सबै शहीदहरूलाई सम्झन चाहन्छु। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। र नेपाल विद्यार्थी सङ्घको यो लामो यात्रामा नेपाल विद्यार्थी सङ्घभित्र रहेर कलम र मसाल अङ्कित झन्डाको गौरवलाई प्रतिष्ठाका निम्ति काम गर्ने सबै अग्रजहरूलाई पनि सम्झन चाहन्छु। नेपाल विद्यार्थी सङ्घमा काम गरेर आउने हामी प्रत्येकको आफ्नो स्मृतिको खुत्रुकोमा यति धेरै पुराना कुराहरू छन्, हामी घन्टौँसम्म यसका बारेमा कुराकानी गर्न सक्छौँ र सबैभन्दा आनन्द पनि त्यतिखेर लाग्छ। मिनन दाईले बडो आफ्नो रोचक प्रसङ्गहरू सुनाउनु भयो। त्यो बेलामा म पनि आफ्नो पुरानो कुराहरू सम्झिरहेको थिएँ। म पहिलोपटक वडाको नेपाल विद्यार्थी सङ्घको सचिव हुने बेलामा म र मेरो अर्को साथी दुईजनाको प्रतिस्पर्धा भइसके पछाडि काठमाडौँको विद्यार्थी नेता हुनुहुन्थ्यो कर्मा छिरिङ शेर्पा, उहाँले नेपाल विद्यार्थी सङ्घको झन्डाको डन्डाको रङ कस्तो हुन्छ भनेर सोध्नु भएको। त्यो हाजिर जवाफमा जसले उत्तर मिलाउँछ त्यो सचिव हुने, नमिलाउने उपसभापति हुने। मैले मिलाएकोले म सचिव भएको पहिलोपटक पद पाएको म सम्झन्छु। जीवनमा पहिलोपटक मञ्चमा उभिने क्रममा रञ्जित र म हामीहरू दुईजना पुतली सडकको एउटा सानो त्यहाँ मोमो पसलमा बसेर त्रिचन्द्र कलेजको हामी दुइटै सँगै सोभियत सदस्यको उम्मेदवार भएको हो। हामीहरूले भोलिपल्ट कसरी बोल्ने भनेर लामो अभ्यास गरेको, तर भोलिपल्ट आरआर क्याम्पसमा नेवीसँग र अखिलको झडप भइसकेपछि हाम्रो कार्यक्रमै बिथोलिएर बोल्न नपाएको। र त्यस पछाडि फेरि नेवीसँगै इकाइको सचिव, यो वडाको इकाइको सचिव भएको हुनाले गर्दा जीवनमा पहिलोपटक यसरी उभिएर मञ्चमा बोल्न पाएको। मेरो प्रत्येक कुरा जीवनको पहिलोपटक पहिलोपटक भनेको कुरा कुनै न कुनै कुरा नेवी सङ्घसँग जोडिएको छ। त्यति धेरै अनुभवहरू छ। पछिल्लो समयमा गुरुदाईको नेतृत्वमा बसेर नेपाल विद्यार्थी सङ्घको महामन्त्री भएर काम गर्दाखेरिको हाम्रो आफ्नो अनुभवहरू छन्, आन्दोलनको अनुभव छ। यहाँ मञ्चमा बस्ने हामी सबैको यस्तो आफ्नो अनुभव छ। तर यो अनुभवको कुरा तपाईँहरूसँग राखिरहँदै गर्दा एउटा कुरा सँगसँगै के सम्झाउनु पर्ने हुन्छ भने हामीसँग त्यो बेलामा काम गर्ने अरू पनि हजारौँ साथीहरू हुनुहुन्थ्यो, सयौँ साथीहरू हुनुहुन्थ्यो। त्योमध्ये मञ्चमा त हामी को छौँ भने जसले केही न केही जिम्मेवारी पायौँ, केही न केही रिकग्निसन पायौँ, पद पायौँ, नाम पायौँ, त्यो हामी मञ्चमा छौँ। हाम्रो भित्र पनि हामी कसैले बढी पायौँ, कसैले कम पायौँ, कसैले पाइरहेका छौँ, भोलि पनि पाउँलौँ। तर विद्यार्थी सङ्गठनमा वडा कमिटीमा काम गर्ने वा मसँग क्याम्पस कमिटीमा काम गर्ने, जिल्ला कमिटीमा काम गर्ने, सोभी परिषदमा बसेर काम गर्ने थुप्रै थुप्रै साथीहरू हुनुहुन्थ्यो। वा त्यो कमिटीमै नबसेको नेपाल विद्यार्थी सङ्घमा चाहिँ आफ्नो जीवनको महत्त्वपूर्ण आफ्नो समय व्यतीत गरेको पनि थुप्रै साथीहरू हुनुहुन्थ्यो। म यो बेलामा ती साथीहरूलाई पनि सम्झिरहेको छु र त्यसकै आधारमा म नेपाल विद्यार्थी सङ्घ यसरी चलोस् भन्ने कामना पनि गर्छु। नेपाल विद्यार्थी सङ्घ एउटा मेरो लागि, मैले जहिले पनि भन्छु आफ्नो खास गरी नौजवान साथीहरूलाई, एउटा आफैमा छुट्टै एउटा त्यसलाई विश्वविद्यालय भने पनि हुन्छ, विद्यालय भने पनि हुन्छ। थुप्रै साथीहरू त्योभित्र छिर्नुहुन्छ। खास गरिकन आफ्नो विद्यार्थी खास स्कुलको आफ्नो लाइफ सामान्यतया सामान्य हिसाबमा स्कुलको 11-12 सक्यो, त्यसपछि हामी अहिलेको लागि हामी क्याम्पस भन्छौँ, त्यो बेलामा हामी प्लस 11 देखि नै क्याम्पसमा जान्थ्यौँ।
हामी जब एउटा सर्टेन एजमा 18 वर्ष खास गरी नागिसके पछाडिको जब हामी आफ्नो पठन पाठनको एउटा निश्चित ठाउँमा चरणमा पुगेका हुन्छौँ, त्यो बेलामा नेपाल विद्यार्थी सङ्घसँग हामी जोडियौँ। त्यो नेपाल विद्यार्थी सङ्घ हामीसँग 5-6 वर्ष हामी नेपाल विद्यार्थी सङ्घमा क्रियाशील भएर बस्छौँ। सामान्यतया युनिभर्सिटीमा हामी रहँदै गर्दाखेरि 5-6-7 वर्ष क्रियाशील भएर बस्दै गर्दा कसैले कमिटीको जिम्मा लिउँला, कोही त्यहाँ बसेर काम गरौँला, कोही एक्टिभ भएर काम गरौँला, कसैले त्यहाँ प्यासिभ समर्थक मात्र बनाउला। त्यसपछि नेपाल विद्यार्थी सङ्घको त्यो ठाउँबाट हामी थोरै मान्छेले मात्रै पार्टीको राजनीतिमा निरन्तरता दिन्छौँ वा विद्यार्थीको राजनीतिमा निरन्तरता दिन्छौँ। पार्टीको लागि त्यसैले हामी नर्सरी हो भनेर भन्छौँ। केही साथीहरू नेपाल विद्यार्थी सङ्घले त्यो विद्यालयमा पढाएर तयार गरेर हामीलाई पार्टीमा पठाइदिन्छ। तर त्यो नेपाल विद्यार्थी सङ्घको क्रियाशील सदस्य भएर, एक्टिभ मेम्बर भएर त्यो 5-6 वर्षको समय व्यतीत गरेको अरू थुप्रै साथीहरू जीवनमा अरू थुप्रै पेसा व्यवसाय क्षेत्र रोजेर जानुहुन्छ। त्यो पेसा व्यवसाय क्षेत्र रोजेर गएको मान्छेले अघि मैले त्रिचन्द्र कलेजको सम्झेको जस्तै वा काठमाडौँ जिल्लाको मेरो वडा कमिटीको सम्झेको जस्तै पुरानो दिनहरू सम्झँदै गर्दा उसले गौरव गर्न पाउनुपर्छ। मेरो समय खेर गयो, यत्रो वर्ष 5 वर्ष 7 वर्ष 8 वर्ष नेवीसँग काम गरेँ तर हात लाग्यो शून्य, मैले के पाएँ, थोरै मान्छेले मात्र जिम्मेवारी पाएँ भन्ने अवस्था रह्यो भने हामी ठुलो सङ्ख्यामा हाम्रो साथीहरूमाथि हामीले अन्याय गरेको ठहर छ। थोरै मान्छेहरू मात्रै हामी पार्टी राजनीतिमा आउने हो। त्यसैले नेपाल विद्यार्थी सङ्घभित्र आएको प्रत्येक साथीलाई भोलिको पार्टीको कार्यकर्ता बनाउने गरी तयार गर्ने होइन। नेपाल विद्यार्थी सङ्घमा 5-6 वर्ष बस्दै गर्दा केही भ्यालुज सिक्ने हो, केही लाइफ स्किल सिक्ने हो, केही नयाँ कुराहरू सिक्ने हो र भोलि जुनसुकै क्षेत्रमा गए पनि, जुनसुकै प्रोफेसनमा गए पनि नेपाल विद्यार्थी सङ्घमा काम गरेर आएको हुनाले गर्दा यसले दुईवटा नयाँ कुरा जानेको छ। यो अरूभन्दा फरक छ, योसँग अरूभन्दा फरक नेतृत्व क्षमता छ। कोही कोही कुनै ठाउँमा सामान्य जागिरे भएर जाला, कोही आफ्नो नयाँ उद्यम सुरु गर्न जाला, कोही कृषिको क्षेत्रमा जाला, कोही अरू प्रोफेसनमा जाला, कोही पढाउन जाला, कोही सेनामा जाला, कोही प्रहरीमा जाला, जो जहाँ जाला सर्टेन भ्यालुज पनि लिएर जान्छ, सर्टेन लाइफ स्किल पनि लिएर जान्छ, केही कुराको लिडरसिपको केही क्वालिटी पनि लिएर जान्छ। त्यो ढङ्गबाट नेपाल विद्यार्थी सङ्घको हामीले सङ्गठनलाई सोच्न सक्यौँ, हामीले अभिमुखीकरण गऱ्यौँ भने बल्ल नेपाल विद्यार्थी सङ्घमा हजारौँ साथीहरू आउँछन्, सयौँ साथीहरू पार्टीमा आउँछन्, बाँकी रहेको साथीहरू जीवनका विभिन्न क्षेत्रमा जान्छन्, सबले नेपाल विद्यार्थी सङ्घ भएकोमा गौरव गर्छन्। हामी अहिले के गरिरहेका छौँ? नेपाल विद्यार्थी सङ्घमा थुप्रै साथीहरू आउनुभएको छ। हामी सबै साथीलाई तलबाट के भनेर प्रशिक्षित गरिरहेका छौँ भने नेपाल विद्यार्थी सङ्घको विभिन्न तहको जिम्मेवारी लिन सकियो भने हामी सफल भयौँ, नभए सफल भएनौँ भनेर भन्दै गर्दाखेरि थोरै मात्रैले त्यो जिम्मेवारी प्राप्त गर्ने अवस्था बन्दै गर्दा जीवनको प्रारम्भमै ठुलो सङ्ख्यामा विद्यार्थी साथीहरूलाई म असफल भएँ भन्ने लाग्यो भने त्यो हामी सबैका निम्ति सामूहिक असफलता हो। यो बारेमा हामीले सोच्नुपर्छ। भर्खर हामीले नेपाल विद्यार्थी सङ्घको नयाँ समिति बनाएका छौँ। यो निर्वाचनको लगत्तै पछाडि, स्थानीय निर्वाचनको लगत्तै पछाडि त्यो नेपाल विद्यार्थी सङ्घको त्यो कमिटीलाई पूर्णता दिन्छौँ। त्यसपछि त्यो कमिटीले थोरै समय लिएर अधिवेशन पनि गर्छ, अधिवेशनमा नयाँ नेतृत्व पनि आउँछ। हामीहरू त्यहाँभित्र छौँ, तपाईँहरू कसैले आत्तिनु पर्दैन, हामी यसलाई सम्हाल्छौँ, त्यो ठाउँसम्म लिएर जान्छौँ, त्यहाँ कहीँ कतै पनि अप्ठ्यारो हुन दिन्नौँ। तर प्रश्न त्यति मात्र होइन, प्रश्न त्यसैले म युवा साथीहरू यहाँ हुनुहुन्छ, अघि मैले के कुराहरू राखेको छु भनेको छु, यसरी पनि सोचौँ, छलफल गरौँ, यो पनि मेरो आग्रह हो। नेपाल विद्यार्थी सङ्घमा काम गर्ने क्रममै मैले आफूले पनि, म नेपाल विद्यार्थी सङ्घमा काम गरेर पार्टीमा आएँ, मैले केही कुराहरू जे कुराहरू सिकेको छु त्यसलाई अहिलेसम्म मन्त्रको रूपमा अनुसरण गर्दै आएको छु। प्रत्येक विषयलाई आलोचनात्मक चेतका साथमा हेर्ने, प्रश्न गर्ने, कतिपय कुराहरूको सन्दर्भमा आफ्ना कतिपय विचारहरू आफूलाई पहिला ठिक लागेको छ भने त्यो विचारहरू राख्ने, प्रस्तुत गर्ने, आफ्नो मत राख्ने, मत बजाउने, कतिपय कुराहरूको सन्दर्भमा आफूले राखेको कुरा भन्दा फरक मत आफूलाई ठिक लाग्यो, उपयुक्त लाग्यो भने त्यसलाई स्वीकार पनि गर्ने, त्यसमा पनि नहिचकिचाउने, कतिपय कुराहरूमा फरक मत राख्न हिम्मत पनि गर्ने, कतिपय कुराहरूमा अहिले यतिखेर आफूले भनेको कुरा प्राप्त हुन सकेन भने आफ्नो कुरा नछाड्ने, लडिराख्ने, सत्यको लागि लडिराख्ने र कुनै न कुनै बेला त्यसको जित हुन्छ भन्ने कुराको विश्वास पनि राख्ने। यी कुराहरू नेपाल विद्यार्थी सङ्घले सिकाएको। यही सिकाउने क्रममा कहिले नेपाल विद्यार्थी सङ्घको जिम्मेवारीमा पुग्यो, कहिले जिम्मेवारीबाट हटाइयौँ, कहिले कहिले नेताहरूसँग हाम्रो सङ्घर्ष भयो, कहिले नेताहरूसँगै लड्यौँ, कहिले आफ्नो कुराहरू छोड्यौँ, कहिले कुराहरू मान्यौँ, लडिरह्यौँ, गरिरह्यौँ। यही नेपाल विद्यार्थी सङ्घको गुरु घिमिरे र म हामीहरू भएकै कमिटी हो, जुन कमिटीले जतिखेर नेपाली कङ्ग्रेस पार्टीभन्दा धेरै पहिला नेपालमा राजा बिनाको प्रजातन्त्र सम्भव छ भन्ने कुराको निर्णय गरेर सडकमा सिङ्गो देशका पार्टीहरूलाई ल्याएको कमिटीमा बसेर काम गरेर आएको। लडिरह्यौँ। त्यो बेलामा नेतृत्वसँग कतिपय कुरामा हाम्रो मत मिलेन, लड्यौँ, बिस्तारै नेतृत्वलाई त्यही ठाउँमा लिएर आयौँ। यो घटनाहरूबाट सिकेको कुरालाई यसलाई राजनीतिमा एउटा भ्यालुजको रूपमा लिने हो र त्यसको आधारमा प्रत्येक घटनामा कुनै न कुनै रूपमा यसको प्रयोग पनि गर्ने हो। म अहिलेको स्थिति जसको बारे आज तपाईँले चर्चा गर्नुभएको छ, यो विषयलाई पनि त्यही चस्माबाट हेर्छु। हाम्रो पार्टीभित्र छलफल चल्यो, बहस चल्यो, कि यो चुनावमा हामीहरू तालमेल गरेर जानुपर्छ, गठबन्धन गरेर जानुपर्छ। म 2074 सालको निर्वाचन पछाडि नेपालको राजनीतिक घटनाक्रममा स्वाभाविक रूपमा म पार्टीको केन्द्रीय सदस्य भएको, सांसद भएको, स्वाभाविक रूपमा म त्यसभित्र संलग्न हुने पनि भएँ, संलग्न थिएँ पनि, छु पनि, अहिले पनि, अहिले पार्टीको एउटा जिम्मेवारीमा पनि छु। मैले नजिकबाट हेर्दै गर्दा अरू बाँकी रहेको अघि नै मिनेन दाई अरू नेताहरू चर्चा गरिसक्नुभएको छ, एउटा पक्ष सधैँ राजनीतिक पक्ष। मैले राजनीतिक पक्ष मात्र होइन, मैले अर्को पक्ष पनि हेरेँ, जसको बारे पनि अहिले डाक्टर मिनेन्द्र रिजालले चर्चा गर्नुभएको छ। हामीले कति नजिकबाट के कुरा देख्यौँ भने नेपालको कम्युनिस्ट पार्टीहरू फरक फरक ठाउँमा रहेको पनि देख्यौँ, तुरुन्त कुनै एउटा नेपाली कङ्ग्रेससँग बसेर सरकार बनाएको पनि देख्यौँ, सरकारमा बस्दा बस्दै आधा मान्छे सरकारमा हुँदा हुँदै छोडेर गएर अर्को पार्टीसँग गएर मिलेर चुनाव लड्न गएको पनि देख्यौँ, रातारात पार्टी नै बनाएको पनि देख्यौँ, रातारात पार्टी नै तोडेको पनि देख्यौँ। यो सबै कुराहरूबाट मैले बुझेको र मैले आफूले क्रिटिकली त्यसलाई कसरी हेरेको हो भने नेपाली कङ्ग्रेस पार्टीसँग 30-32 लाख मतदाता छ। हामीहरू 30-32 लाख मतदातामा चित्त बुझाउने हो र 30-32 लाख मतदाताभन्दा हाम्रो मतदाता बढ्दैन भन्ने कुरा ठान्ने हो, हामीले त हिम्मत नगर्ने हो भने हामी निरन्तर रूपमा कुनै न कुनै कम्युनिस्ट पार्टीको डरमा हामीहरू बाँचिराख्नुपर्ने भयो। हामी अहिले डराउने भयौँ। अहिले हामीले सँगसँगै लिएर हिँडेनौँ भने अर्को कम्युनिस्ट पार्टीसँग मिलिदिन्छ कि डराउने भयो। अब यो चुनाव त सकौँला, यो चुनाव सकेपछि फेरि ठुलो चुनाव आउँछ, ठुलो चुनावमा झन् तर्साउने भए, मिलिदिउँ, गइदिउँ उता, छोडिदिउँ, होइन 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 भन्नुपर्ने भयो, फेरि मिल्ने भयो। फेरि मिलेपछि फेरि चुनाव पनि जितौँला, चुनाव जितेको भोलिपल्ट फेरि दिने हो कि होइन, दिने हो कि होइन भन्ने भयो, फेरि दिने हो कि होइन भन्ने भए, त्यस पछाडि फेरि हामी डराउने भयौँ, फेरि तर्सिने भयौँ। यो डरमा नेपाली कङ्ग्रेस निरन्तर बनाउने। म नेपालको कम्युनिस्ट पार्टीहरू कुनै पनि बेला एक ठाउँमा आउन सक्दछन् भन्ने कुरा म सचेत छु, हामी सबैले देखि नै सकेका छौँ नि। नेपाली कङ्ग्रेस पार्टीको मुख्य नेतृत्वले यो बेलामा नेपालका कम्युनिस्ट पार्टीहरू सकेसम्म नमिलुन् भन्ने सोच्ने कुरालाई पनि म अन्यथा लिन्न, त्यसरी पनि सोच्ने भइयो। तर मूल रूपमा नेपालको कम्युनिस्ट पार्टीहरूको चरित्र, स्वभाव अस्ति भर्खरको निकट विगत हेरिसके पछाडि हामीहरूले हाम्रो आफ्नै चुनावी यात्रालाई अगाडि बढाउने कुराको सन्दर्भमा पनि हामीसँग भएको मतले पुग्दैन। 30 लाख नयाँ मतदाताहरू आएका छन्, ती मतदाताहरूको ठुलो त्यो मतदाताहरूमध्येको ठुलो सङ्ख्याको मतदाता हाम्रो पार्टीमा हामीले जोड्नुपर्छ। अरू पार्टीबाट विरक्तिएका मतदातालाई पनि थपेर हामी आफैले आफ्नो हाम्रो पार्टीलाई 40-45% मतको मतभार लिन सक्ने पार्टीको रूपमा लिएर जानुपर्छ। त्यसपछि हामी कुनै पनि कम्युनिस्ट पार्टीसँग नडराउने अवस्था बनाउनुपर्छ भन्ने ठाउँबाट हामीले सोच्यौँ भने बल्ल हामी ठिक ठाउँमा उभिएको हुन्छौँ भन्ने मलाई लाग्यो। त्यसको आधारमा मैले आफ्नो पार्टीको केन्द्रीय समितिको बैठकमा पनि यो कुरा राखेँ, अहिले पनि पार्टीभित्र यो कुरा राखिरहेको छु। यो एउटा पक्ष हो। दोस्रो पक्ष नेपाल, मैले अघि भने नेपाल विद्यार्थी सङ्घमा काम गरेको कुराले विषयहरूलाई क्रिटिकल्ली हेरौँ, अलिकति फरक कोणबाट पनि हेर्नुपर्छ, यही कुरा सिकायो, त्यस सिकेको आधारमा यो कुरा राखेँ। नेपाल विद्यार्थी सङ्घमा काम गरेको कुराले अर्को विषय पनि सिकायो, कतिपय कुराहरूमा प्रश्न पनि गर्नुपर्छ। यो विषय राख्यौँ, अघि नै सहमन्त्रीजीले चर्चा गर्नुभयो, पार्टीमा छलफल भयो, हामीले निर्णय गऱ्यौँ। पार्टीभित्र अरू पनि मतहरू छ, मेरो जस्तै मत राख्ने हक अरूको पनि छ, अरू मतहरू पनि आए र अन्तिममा गएर मेरो मतभन्दा अरूको मतको भार बढी भइसकेपछि स्वाभाविक रूपमा एउटा निर्णय भयो र हामीले पार्टीको स्थानीय तहको आवश्यकता र औचित्यका आधारमा तालमेल गर्न सक्ने, तर यो अधिकारको प्रयोग कसले गर्ने भन्दा स्थानीय चुनाव भएकोले स्थानीय तहले गर्ने भनेर निर्णय गऱ्यौँ। अब मैले अहिले यतिखेर गरेको प्रश्न के हो भने नेपाली कङ्ग्रेसभित्र पार्टीको यो निर्णयको प्रयोग गर्ने क्रममा पार्टीको निर्णयमा भनिएको जस्तो त्यो स्थानीय तहहरूले तालमेलको आवश्यकता छ कि छैन भनेर भन्न पाए कि पाएनन्? मेरो स्थानीय तहमा तालमेलको औचित्य छ कि छैन, आवश्यकता छ कि छैन भन्ने कुरा स्थानीय तहले भन्न पाउने हो कि होइन? पोखरामा वा विराटनगरमा वा इटहरीमा वा कलैयामा जहाँसुकै होला, कुनै पनि ठाउँमा, चितवनमा जहाँसुकै होला, त्यो ठाउँमा म कतिपय ठाउँमा अहिले हामी यहाँ बस्दा बस्दै हामी समाचार हेऱ्यौँ, जस्तो भर्खर दोलखाको समाचार हामीले पढ्यौँ, भर्खर दार्चुलाको समाचार हामीले पढ्यौँ। दोलखामा वा दार्चुलाको साथीहरूले, नेपाली कङ्ग्रेसकै साथीहरूले बैठक बसेर निर्णय गरेर विधि पुर्याएर हामी यो पटक यो कारणले गर्दा यो दलसँग तालमेल गरेर जान्छु भनेर भन्नुभयो। पार्टीको बैठकले त्यो निर्णय गर्ने अधिकार उहाँहरूलाई दिएको थियो। पार्टीको बैठकले त्यो निर्णय गर्ने अधिकार विभिन्न स्थानीय तहको आवश्यकता छ कि छैन भन्ने कुराको निर्णय गर्ने अधिकार स्थानीय तहलाई दिएको हुनाले गर्दा त्यो स्थानीय तहले आफ्नो हक म यसको पक्षमा उभिन्छु कि उभिन्न भनेर राख्न पाउने कुराको सन्दर्भमा हामीले त्यो हकको प्रयोग गर्न दिएको कि दिएनौँ भन्ने प्रश्न आजको सबभन्दा मूल प्रश्न हो। यो बेलामा नेपाली कङ्ग्रेसको देशभरिका साथीहरू विभिन्न ठाउँमा अहिले छलफलमा बहसमा हुनुहुन्छ। त्यो साथीहरूलाई मेरो यहीबाट आग्रह पनि हो, हाम्रो पार्टीको केन्द्रीय कमिटीको निर्णय त्यही हो, कि कुनै पनि ठाउँमा तालमेल गर्ने कि नगर्ने भनेर निर्णय गर्ने हक र अधिकार महानगर उपमहानगरको सन्दर्भमा केन्द्रीय समितिसँग थियो। केन्द्रीय समितिले आफ्नो त्यो केन्द्रीय समितिको अधिकार केन्द्रीय सभापतिले प्रयोग गरेर छलफल गर्नुभएको छ। त्यहाँभित्र विधि पुग्यो कि पुगेन त्यो हामी आफ्नो ठाउँ बसेर छलफल गरौँला। बाँकी रहेका सबै ठाउँहरूको अधिकार जिल्ला र प्रदेशलाई त्योभन्दा तलको ठाउँ जस्तो अधिकार दिएर पठाइएको छ। तालमेल गर्ने नगर्ने त्यो सबै कुराको अधिकारको प्रयोग तत्त समितिले आफ्नो ठाउँमा पार्टीको हित केमा हुन्छ भन्ने कुरा राखेर उहाँहरूले गर्न पाउनुपर्छ, गर्नुपर्छ र यो कुराको सन्दर्भमा अडिएर उहाँहरूले आफ्नो अधिकार प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले आफूले पार्टीभित्र भनिरहेको कुरा पनि यही नै हो। र यो यदि गर्न पाइएन भने किन गर्न पाइएन भन्ने प्रश्न गर्नुपर्छ भन्ने कुरा हामीले विद्यार्थी आन्दोलनमा आएको मान्छेले हामीले जानेको कुरा पनि यही हो। हामी यो प्रश्न पनि गर्छौँ, अरू साथीहरूलाई पनि यो प्रश्न गर्नुपर्छ भन्ने कुरा हामीहरू राख्छौँ पनि। तेस्रो कुरा भनेको तर नेपाल विद्यार्थी सङ्घसँगै काम गर्नेले अर्को कुरा पनि सिकाएको छ। पार्टीमा सङ्गठनमा काम गर्ने भनेको एउटा टिम प्लेयर पनि हो। यहाँभित्र एउटा खेल मानिसकेपछि खेलको नियम पनि हामीले मान्नुपर्छ। आफ्नो मत पनि राख्ने हो, आफ्नो मत बजाउने पनि हो, कतिपय कुराको सन्दर्भमा आफ्नो मत नै पार्टीको मत बनाउने प्रयास पनि गर्ने हो। तर पार्टी भनेको सँगसँगै के पनि कुरा हो भने जुन बेलासम्म पार्टीले निर्णय गर्दैन त्यो बेलासम्म लड्ने हो। पार्टीले निर्णय गरिसकेपछि पार्टीको निर्णयलाई मान्ने पनि हो। त्यो पार्टीको निर्णयलाई मानेर हामी जाने कुरा पनि हामीलाई पनि यसले सिकायो। तर यो भनिरहँदै गर्दा सँगसँगै यो पनि हो, फेरि आफूले ठानेको कुरा, आफ्नो मतको कुरा समय आउँछ, मेरो समयभित्र म त्यसलाई गर्छु भन्ने कुरा सोच्नु पनि हो। मैले आज नेपाली कङ्ग्रेस पार्टीलाई, नेपाली कङ्ग्रेसको महामन्त्रीको रूपमा नेपाली कङ्ग्रेस पार्टीलाई आफ्नो ताकतका आधारमा, आफ्नो शक्तिका आधारमा, नेपालको कम्युनिस्ट पार्टी मात्र होइन, अहिले क्विन्टल र ढकको कुरा गर्ने केपी ओलीले भर्खर पत्रचार गरेछन्। अहिले परिवार दललाई नछाड्नु, राप्रपा नेपाललाई नछाड्नु, यी सबजना घर दल, परिवार दल, यो ढोके दल, क्विन्टल दल, सबै दल मिलेर एक दल बन्दै गर्दाखेरि पनि त्यसलाई परास्त गर्न सक्ने, एक्लै परास्त गर्न सक्ने नेपाली कङ्ग्रेस बनाएर छाड्ने हो। त्यो ताकत हामीसँग छ। त्यो एक्लै परास्त गर्न सक्ने काङ्ग्रेस बनाउन सकिन्छ भन्ने हाम्रो आफ्नो विश्वासलाई मार्ने होइन। हाम्रो आफ्नो विश्वासलाई, हाम्रो आफ्नो भरोसालाई त्यसका निम्ति गर्ने प्रयत्नमा कम्प्रोमाइज गर्ने होइन। त्यो बाटो छाड्ने पनि होइन। किनकि अन्ततोगत हेर्नुहोला, समय लाग्छ। अघि नै साथीहरूले चर्चा गरिसक्नु भएको छ। नेपालको कम्युनिस्ट पार्टीहरूको रूप रङ सब हामीले देखिसकेका छौँ। फेरि कुन बेलामा को कतिखेर कोसँग गएर मिल्छ थाहा छैन। कुनै न कुनै बेला यही अहिले हामीले भनेकै बाटोमा, यही बाटोमा काङ्ग्रेस पार्टी त आफ्नै ताकतको आधारमा जानुपर्ने रहेछ, यसले धोका दियो, यसले धोका दियो भन्ने ठाउँ आउँछ, रङ बदल्छन् र त्यो बेलामा त्यसका निम्ति हामीले अहिलेदेखि आफूलाई तयार पनि राख्नुपर्नेछ। त्यसैले हाम्रो आफ्नो कुरालाई छाड्ने पनि होइन, हाम्रो आफ्नो मतलाई छाड्ने पनि होइन, त्यसका निम्ति पार्टीलाई तयार गर्दै पनि जाने हो। तर सँगसँगै यो पनि ख्याल गर्ने हो, पार्टी हो, मैले अघि पनि भने, पार्टीका विविध विविध समयमा विविध अप्ठ्याराहरूका बिचमा हामीहरू विविध मत राख्ने मानिसहरू पार्टीभित्र हुन्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ। कहिले हाम्रो मत पार्टीको मूल मत बन्छ, कहिले हाम्रो मत पार्टीभित्रको अल्पमतको विषय बन्छ। अल्पमतको विषय बनेको बेलामा त्यो अल्पमतको आफ्नो अल्पमतको विषय बनेको बेलामा त्यो अल्पमतलाई मूल मत बनाउने आफ्नो प्रयत्नप्रति आफू दृढ सङ्कल्पित पनि रहने हो। त्यो बेलाको बहुमतको कुरालाई मान्दै पनि जाने हो। यसरी नै पार्टी चल्छ, यसरी नै पार्टी पद्धति बनेको हुन्छ। यो कुरालाई पनि हामीले सँगसँगै राखेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले म नेपाल विद्यार्थी सङ्घका तमाम साथीहरू जो अहिले स्थानीय निर्वाचनको क्रममा हुनुहुन्छ, अब म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी अहिले म खास अहिले घोषणापत्रमा केही दिनदेखि काम गरेको हुनाले गर्दा पनि सुरुदेखि आउन पाइनँ, केही दिनदेखि काठमाडौँ बाहिर बसेर हामीहरू काम गरिरहेका छौँ। हामी सम्भवतः भोलिसम्म यो काम सकाउँछौँ। यो पटकको घोषणापत्र अलिकति भोलिका दिनमा हाम्रो पार्टीको साथीहरू जहाँ जहाँ निर्वाचित हुनुहुन्छ, निर्वाचित भएको साथीहरूलाई एउटा मार्गदर्शन पनि होस् र भोलि त्यसलाई बाँधोस् पनि भनेर घोषणापत्रलाई अलिकति फरक ढङ्गले बनाउने प्रयास गरिरहेका छौँ। 11 गते घोषणापत्र सार्वजनिक गर्छौँ। 12 गते देशैभरि नेपाली कङ्ग्रेसको साथीहरूको मनोनयन हुन्छ। कहीँ तालमेल होला, कहीँ साथीहरू एक्लै लड्नु होला। नेपाली कङ्ग्रेसको देशभरि जो साथीहरू चुनाव लड्नुहुन्छ, त्यो चुनाव लड्ने साथीहरू तपाईँहरू काठमाडौँको यही ठाउँको हुनुहुन्छ, यहीँ रहनुहुन्छ, तर यहाँको हुनुहुन्न, तपाईँहरू बाहिर जिल्लाको साथीहरू यहाँ हुनुहुन्छ भने मेरो तपाईँहरू सबैलाई अनुरोध छ, यो कार्यक्रम पछाडि तपाईँहरू कोही पनि काठमाडौँ नबस्दिनु होला। तपाईँहरू जुन जुन ठाउँको स्थानीय तह तपाईँहरूको हो, आजको दिनमा तपाईँहरूले यो भोलि पर्सिभित्रमा काठमाडौँ छोडेर आफ्नो स्थानीय तहमा तपाईँहरू जानुपर्छ। तपाईँहरूले सिकेको कुरा, तपाईँहरूले जानेको कुरा, तपाईँहरूसँग उत्साह ऊर्जा नेपाल विद्यार्थी सङ्घको बारेमा अहिले तपाईँहरूले अब यहाँसम्म आयो, हामीले आफ्नो नेपाल विद्यार्थी सङ्घको जन्मदिवस पनि मनायौँ। अब अहिले वैशाख 25 गते भनेर लेखे तापनि अहिले नेपाल विद्यार्थी सङ्घको कमिटीको बारेमा चुनाव अगाडि केही पनि हुँदैन, निर्वाचन पछाडि मात्रै, निर्वाचन सकाएर तपाईँहरू आउनुहोस्, निर्वाचन सकाएर तपाईँहरू आइसक्यो जेठको पहिलो साता भेटौँला, फेरि बसौँला, छलफल गरौँला, नेपाल विद्यार्थी सङ्घको कमिटी कस्तो बनाउने, तपाईँहरूले के चाहनुभएको छ, कसरी बनाउने, नेपाल विद्यार्थी सङ्घको कमिटीलाई कसरी काम गर्न दिने, तपाईँहरूसँग फेरि बसौँला, तपाईँहरूको राय लिउँला, छलफल गरौँला, त्यसको आधारमा पार्टीमा गएर पार्टीको सभापतिसँग पनि बसौँला, छलफल गरौँला, उहाँलाई पनि मनाउँला, नमान्नुभयो भने त्यहाँभित्र गएर सङ्घर्ष पनि गरौँला। यसको आधारमा तपाईँहरूको पनि चित्त बुझ्ने, तपाईँहरूको पनि सम्मान रहने निर्णय गराएर नेपाल विद्यार्थी सङ्घको अभियानलाई अगाडि बढाउँला। त्यो हाम्रो जिम्मा हो, त्यो जिम्मा हामीलाई दिनुहोस्। तपाईँहरू चाहिँ यहाँबाट एउटा उत्साह ऊर्जा बोकेर, मैले अघि पनि भने, एउटा बिन्दुसम्म हामीहरू लड्छौँ, आफ्नो कुरा राख्छौँ, एउटा बिन्दु पछाडि पार्टीले गरेको निर्णयलाई मानेर हामीहरू अगाडि बढ्छौँ भन्ने सङ्कल्प गरेर यो ठाउँबाट तपाईँहरू आफ्नो जिल्लामा, आफ्नो स्थानीय तहमा जानको लागि अनुरोध गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
पहिलोपल्ट 36 सालको आन्दोलन पछाडि विद्यार्थी युनियनको चुनाव हुने भयो। चुनाव देशभरि लड्नु छ, पैसा जुटाउनको लागि कठिनाइ हुने भयो। कसरी पैसा जुटाउने भन्दा हामीलाई लाग्यो नेपाल विद्यार्थी सङ्घको महामन्त्री शिव भुर्तेलजी हुनुहुन्थ्यो, सभापति शेरबहादुर देउवा, उहाँले बनाएको तदर्थ समिति थियो, म केन्द्रीय कार्य समितिको सदस्य थिएँ। शिवजी र म बढी काठमाडौँको जिम्मेवारी लिएर काम गर्दै थियौँ। अब कसरी अगाडि बढ्ने भन्दा देउसी खेलौँ, नेताहरूको घरमा देउसी खेल्न गएपछि केही त उहाँहरूले सहयोग गर्नुहुन्छ, त्यसैको आधारबाट चुनाव लडौँला भनेर बिपी कहाँ देउसी खेल्न गयौँ। बिपीले 50 रुपियाँ दिनुभयो। त्यो बेलाको 50 पनि धेरै हुन्न, अहिले पनि धेरै, अहिले पनि हुन्न। त्यसपछि किसुनजी कहाँ गयौँ, गणेश मानजीले सबैभन्दा पछि आउनु भन्नुभएको थियो। किसुनजीले 100 रुपियाँ दिनुभयो, किसुनजीले 100 रुपियाँ दिनुभयो। अलिकति मन खोलेर दिने मानिस गणेश मानजी हुनुहुन्थ्यो। गणेश मानजी कहाँ गयौँ, 1000 रुपियाँ दिनुभयो। हाम्रा लागि सबै विद्यार्थी युनियनको चुनाव लड्नलाई भएको पैसा त्यही हो। त्यहाँबाट काम सुरु गर्ने पर्ने थियो। काम गर्दै थियौँ, आफ्नो पैसा लगाएर नेविसङ्घको काम गर्दै थियौँ। अनि साह्रै तपाईँको पैसा खर्च भयो भनेर मलाई माया गरेर एक दिन किसुनजीले भन्यो, मिनेन्द्रजीको त थुप्रो पैसा लागिसक्यो, अब ऋण पनि तिर्न नसक्ने भयो भनेर। पार्टी अफिसमा राजेश्वर आचार्य आउनुभएको थियो, पहिले राजदूत पनि भइसक्नु भएको छ चिनको, त्योभन्दा अगाडि अरू पदमा पनि पार्टीले उहाँलाई मनोनित गरेको थियो। उहाँको खल्तीमा सेतो सर्टमा माथि 100 रुपियाँ देखिरहेको थियो। गिर्जाउले सिधै खल्तीबाट हात झिकेर ल यो पैसा तिमी ल्याऊ भनेर दिनुभयो। त्यति अभावका बिचमा नेपाल विद्यार्थी सङ्घ काम गर्दथ्यो। त्यति अभावका बिचमा काम गर्ने नेविसङ्घ हामीले नराम्रोसँग चुनाव हार्न थाल्यौँ। केही जित्यौँ तर यति नराम्रोसँग हार्यौँ कि जहाँसुकै अखिल बाहेक केही थिएन, जहाँसुकै अखिल जितेको थियो। अब हामीलाई के लाग्यो अनि कुटा मार मारा काट जहाँसुकै भइरहेको थियो। बिपीले के भन्नु भन्दाखेरि यो जन्मसङ्ग्रह भाँडिने खालको परिस्थिति हुन थाल्यो, म चाँडै जन्मसङ्ग्रहको निर्वाचन गराउन चाहन्छु, बहुदल जिताउन चाहन्छु, बरु विद्यार्थी युनियनको चुनाव नलडे पनि हुन्छ। हामीहरूलाई पनि लाग्यो ठिकै छ, यसै पनि व्यवस्थापन गर्न कठिनाइ भइरहेको थियो। गणेश मानजीले बोलाउनु भयो एकाएक, गणेश मानजीले बोलाएर गाली गर्नुभयो हामीलाई। मैले सुनेको छु तपाईँहरू कोइरालाजीसँग के कुरा गरिरहनु भएको छ, कोइरालाजीको कुरा छोड्नुहोस्, लडाइँको मैदानबाट भागेर हिँड्न पाइँदैन। तपाईँहरू सबै अर्कोतर्फका ठुल्ठुला सेनापति देखेर भाग्ने उत्तर कुमार जस्तो हुनुभएको छ। उत्तर कुमारले नेविसङ्घ चलाउँदैन, उत्तर कुमारले नेविसङ्घ चलाउँदैन, अबको जिम्मा मेरो भयो, जति खर्च लाग्छ म दिन्छु भनेर भन्नुभयो। त्यस पछाडिको पहिलो चुनाव हामी पद्मकन्या क्याम्पसमा लड्यौँ, पद्मकन्या क्याम्पस जित्यौँ, त्यो क्रमबाट कीर्तिपुरसम्म जित्यौँ। मैले केही अर्थ तपाईँहरूले आफ्नो यसबाट निकाल्नु होला, त्यतातर्फ इङ्गित गर्न खोजेको हो, व्याख्या गर्दिनँ। मेरा लागि पनि जीवनमा त्यो चुनाव पद्मकन्याबाट कीर्तिपुरसम्म पुग्दाखेरि पद्मकन्यामा जहाँ क्या थियो सबैभन्दा काम लाग्ने भयो। मेरो श्रीमती दुर्गा रिजाललाई त्यही चुनावको क्रममा भेट्या हो। नेवी सङ्घबाट पद्मकन्यामा चुनाव जितिन् मिना, त्यो बेला खड्का पाण्डे अहिले सभापति हुनुभयो। मेरो जीवनमा अहिलेसम्म दुर्गासँग सहज रूपमा जीवन बित्या छ। यो पनि कुनै सन्देश दिनलाई भने होइन। मैले पद्मकन्याले आयोजना गरेको कार्यक्रममा पद्मकन्या क्याम्पसबाट मेरो जीवन यति सहज बनाएको छ।
यति उपलब्धिपूर्ण भएको छ नभन्ने हो भने कहाँ गएर भन्ने। अब अर्को एउटा कुरा तपाईँहरूसँग गर्न चाहन्छु। अर्को एउटा प्रसङ्ग मलाई लाग्छ अत्यन्त महत्त्वपूर्ण छ। जनमत सङ्ग्रहमा हामी पराजित भयौँ, जनमत सङ्ग्रहमा पराजित भयौँ। अब पञ्चायतको निर्वाचनलाई उपयोग गर्ने कि नगर्ने पार्टीमा बहसको विषय थियो। बीपीलाई लागेको थियो हामीले चुनावमा काङ्ग्रेसले एउटा चिन्हमा लड्ने हो, पञ्चायतका सङ्गठनहरूको सदस्य नहुनुपर्ने हो भने हामी निर्वाचनको पद्धतिबाट बहुदल स्थापना गर्न सक्छौँ। किसुनजी असहमत हुनुहुन्थ्यो, किसुनजी असहमत हुनुहुन्थ्यो, त्यो बाटोमा हिँड्न तयार हुनुहुन्न थियो। बीपीले झापादेखि 8वटा ठाउँमा काम गर्ने, 8वटा ठाउँमा बैठक गर्ने कार्यक्रम राख्नुभयो। बीपी गणेशमानजी झापा जाने हुनुभयो, गिर्जाबाबु झापा जाने हुनुभयो, किसुनजीले जान्न भन्नुभयो, किसुनजीले जान्न भन्नुभयो। किसुनजीले जान्न भनेपछि दुईवटा कुरा किसुनजीले हामीलाई सुनाउनु भएको छ, त्यो मैले भन्नुपर्छ। एउटा कुरा एकाएक आउँदैन भने किसुनजी विराटनगरमा आइपुग्नुभयो झापा जानका लागि। तिनवटा कुरा बीपीले किसुनजीलाई के भन्नुभएछ भने, किसुनजी तपाईँ मसँग सहमत हुनुहुन्न, मसँग सहमत हुनुहुन्न, तपाईँ जानु पर्दैन झापासम्म, म साथीहरूको कुरा बुझेर आउँछु, यो निर्वाचनलाई उपयोग गर्ने कि नगर्ने भनेर। तपाईँ विराटनगरमा कोइराला निवासमा बसे हुन्छ, मेरो घरमा बस्नुहोस्, कोइराला निवासमा बस्नुहोस्, गणेशमानजी र गिर्जाबाबुलाई लिएर म झापामा गएर साथीहरूको विचार बुझेर, पूर्वभरिका साथीहरूको विचार बुझेर फर्किन्छु। दोस्रो कुरा किसुनजीले हामीलाई सुनाउनु भयो, नोना कोइरालाले मलाई फोन गर्नुभयो भन्नु उहाँले, नोना कोइराला भने शेखरजीको आमाले फोन गर्नुभयो भनेर। उहाँको एउटा अत्यन्त राम्रो स्वभाव, सबैसँग प्रेम भावको स्वभाव थियो। उहाँले किसुनजीलाई के भन्नु भने, सान्दाजुले तपाईँलाई विराटनगर मात्रै आउनुहोस् भन्नुभएको छ, झापा जानु पर्दैन किसुनजी, तपाईँ भान्जाको घरमा बस्नुहुन्छ, खानपिनको कहिले टुङ्गो छैन, 4-5 दिन कोइराला निवास बस्नुहोस्, राम्रो मिठो खुवाउँछु, मेरो बारीको खुवाउँछु, तरकारी यहाँको खुवाउँछु, खाना यहाँको खुवाउँछु भनेर किसुनजीले हामीलाई भन्नुभयो। नोनाजीले यसो भन्नुभयो, त्यो पनि मेरा लागि आकर्षण भयो भनेर। तेस्रो कुरा, म अहिले एम्बेसीको नाम भन्दैन, कुनै एउटा एम्बेसीको राजदूतले किसुनजीलाई भनेछ, ए तपाईँ कृष्णप्रसाद भट्टराई, मिस्टर भट्टराई, तपाईँ जानुहुन्न अब बीपीसँग कार्यक्रममा झापा भन्दा किसुनजीले हामीलाई सुनाउनु भयो उहाँको व्याख्या कि यो भन्नुको अर्थ बीपीसँग तिम्रो मतभेद भयो भनेर मलाई सोध्या हो भनेर। त्यसैले मैले सन्देश दिन पनि अन्तर्राष्ट्रिय रूपमा सन्देश दिनलाई पनि बीपीसँग सँगै जानुपर्छ, हाम्रो मतभेद भएको छैन भनेर सन्देश दिनलाई म यहाँ आएको भनेर। मैले तपाईँहरूलाई 43 वर्षदेखि 41 वर्ष अगाडिसम्मको नेवी सङ्घ नेपाली काङ्ग्रेसको बारेमा केही स्मरण गराउन चाहेँ। आज हामीले बनाउन चाहेको काङ्ग्रेस पनि त्यही हो, आज हामीले बनाउन चाहेको काङ्ग्रेस पनि त्यही हो। त्यो काङ्ग्रेस जहाँ आफ्ना विचारहरू स्वतन्त्र हुन्छन्, फरक मत हुन्छ, तर काङ्ग्रेस सबै एक ठाउँमा बस्छ। अरूसँग बसेर काम गर्दा सजिलो हुने, काङ्ग्रेसमा बसेर काम गर्दा अप्ठ्यारो हुने काङ्ग्रेस खोज्या होइन हामीले। अब तपाईँहरूसँग आजको दिनको कुरामा म आउन चाहन्छु। अहिले तपाईँहरूले मूलत नेपालको राजनीतिमा काङ्ग्रेस कसरी अगाडि जानुपर्छ भन्ने कुरा गर्नलाई बोलाउनु भयो। मलाई ज्ञान छ यो सत्ता गठबन्धन एकदमै मिलेर माथिदेखि तलसम्म एउटा मात्रै उम्मेदवार हरेक वार्डमा बनाएर, हरेक पालिकामा बनाएर अनि सबैले एकअर्काका मतदातालाई जोडेर जाने भने त्योभन्दा ठुलो चुनाव जित्न सक्ने अर्को कुनै पनि सम्भावना छैन। असाध्यै धेरै झन्डै भन्नुहुन्छ भने मैले बाहिर लेख्या पनि छु, अनलाइनमा हिमाल खबरमा हेर्न चाहनेले हेर्नुहोला, म त्यो डाटामा अहिले बढी जान चाहन्न। तर यति धेरै चुनाव जित्छौँ, यति धेरै चुनाव जित्छौँ, त त्यसको परिणाम के हुन्छ? राजनीतिक रूपमा त्यसको परिणामको विश्लेषण गर्ने बेला आएको छ। राजनीतिक रूपमा परिणामको विश्लेषण गर्नुभन्दा अगाडि कम्युनिस्ट पार्टीहरूसँग हाम्रो सङ्गत, कम्युनिस्ट पार्टीहरूसँग हाम्रो सम्बन्ध कसरी थियो भन्ने कुरा म आजभन्दा 14 वर्ष अगाडिको परिस्थितिमा त्यो घटनामा तपाईँहरूसँग लिएर जान चाहन्छु। 14 वर्ष अगाडि जङ्गलमा बसेको माओवादीलाई शान्ति र लोकतन्त्रको मूलधारमा गिरिजाप्रसाद कोइराला लिएर आउनुभयो। शान्ति र लोकतन्त्रको मूलधारमा आएपछि संविधान सभाको निर्वाचन गर्ने बाटोमा मुलुक अगाडि बढ्ने भयो। युगान्तकारी जनआन्दोलनले त्यो प्राप्ति भयो।
युगान्तकारी जनआन्दोलन त्यो प्राप्ति भयो, संविधान सभाको निर्वाचन भयो, माओवादीले प्रत्यक्षमा त बहुमत नै र समानुपातिक समेत गर्दा सबैभन्दा ठुलो पार्टी बन्यो। कुरा हुँदै थियो अब अगाडि कसरी जाने। एमाले हामीसँग कुरा गर्दै थियो, केपी शर्मा ओलीको पार्टी कुरा गर्दै थियो कि यो संविधान यो रूपमा हुने हो भने त माओवादीसँग सकिँदैन, माओवादीले के गर्छ टुङ्गो छैन, माओवादी अहिले पनि जङ्गलीपन छोडेको छैन, कसरी यिनीहरूसँग व्यवहार गर्न सकिन्छ भनेर उनीहरू हामीसँग त्यो कुरा गर्दै थिए। अर्कोतर्फ एमाले र माओवादी गठबन्धनको कुराकानी गर्दै थिए। संविधान संशोधन भयो, सरकार बन्ने बेलामा प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव गर्नलाई एमाले पार्टीले प्रस्तावित गर्यो, प्रचण्ड प्रधानमन्त्री निर्वाचित भए। झलनाथ खनालले संसदमा प्रस्ताव राख्नुभयो कि अब प्रधानमन्त्री प्रचण्डलाई नियुक्त गरियोस् भनेर। यसरी कम्युनिस्टहरू, एउटा कम्युनिस्ट मात्रै होइन, अरू कम्युनिस्टका बारेमा तपाईँहरूसँग अलिकति बढी के अरे भर्खर भर्खरको सम्झना होला, प्रचण्डको बारेमा भर्खर भर्खरको सम्झना होला, तर यो सम्झना अलिक पुरानो भए तपाईँहरू नेविसङ्घको दाजुभाइ दिदीबहिनीहरूलाई नभए पनि त्यहाँ एमाले पनि उत्तिकै उतर्सेर, ओलीजीको पार्टी पनि उत्तिकै उतर्सेर प्रचण्डलाई प्रधानमन्त्री बनाउन लाग्यो। हुन त त्यो सरकार चलेन, तर मैले अहिले पनि सम्झिन्छु त्यस बेलामा संसदमा भाषण गर्दा अब काङ्ग्रेस संसद संविधान सभाबाट निस्केर गए हुन्छ, हामी 2/3 भन्दा बढी छ, झन्डै 3/4 गठबन्धन बनेको छ, 3/4का पार्टीहरू एक ठाउँमा छन्, अब काङ्ग्रेस नभए पनि हामीले बनाए जस्तो संविधान बनाउँछौँ भनेर बाबुराम भट्टराईजीले ललकार्नुभयो। त्यतिले पुगेन, ईश्वर पोखरेलले भन्नुभयो काङ्ग्रेस चाहिँदैन यो संविधान सभामा, काङ्ग्रेस नभएर के हुन्छ भनेर। त्यो पनि हामीहरूले बिहोर्यौँ, त्यो पनि हामीले बिहोर्यौँ। तर प्रचण्डको ज्यादती पछाडि यही एमालेको नेता माधव नेपाललाई प्रधानमन्त्री बनायौँ, पछि झलनाथ प्रधानमन्त्री हुनुभयो। यो क्रम अगाडि बढ्दै गयो, तर संविधान बन्न सकेन। संविधान बन्न नसकेपछि जनताको घरमा फेरि गयो काङ्ग्रेस, संविधान बनाउँछौँ भनेर। काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी बन्यो। संविधान बनाउने बाटोमा अगाडि बढ्नका लागि, संविधान बनाउने बाटोमा अगाडि बढ्नका लागि एमाले र हामी मिलेर सुशील कोइरालाको नेतृत्वमा सरकार बन्यो। तर सरकार बनाएर संविधान बनाउने क्रममा पटक पटक एमाले भन्यो प्रचण्डहरू बाहिर छन्, संविधान सभा छोडेर गए, फर्केर आउने जरुरत छैन, फर्केर आउने जरुरत छैन, हामीहरू मिलेर संविधान बनायौँ भनेर। मधेसी पार्टीहरू संविधान सभाबाट बाहिर निस्किने तयारीमा थिए, तर सुशील कोइरालाले मान्नु भएन। सुशील कोइरालाले मान्नु भएन कि सबै राजनीतिक दलहरूलाई लिएर अगाडि जाने हो, राजनीतिक दलहरूलाई छोडेर संविधान बन्न सक्दैन भनेर। हामीलाई संविधान बनाउने इच्छा थियो, सुशील कोइराला संविधान बनाउने प्रतिबद्धता थियो उहाँको, माओवादीलाई फिर्ता लिएर आएर संविधान बनाउनु हो, त्यो काम सुरु गर्न पाएको छैन। एमाले र माओवादी फेरि नयाँ सरकारको अनि काम गर्न थाले। अनि पछि सुशील कोइराला होइन केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव पुष्पकमल दाहाल प्रचण्डले गर्नुभयो। पुष्पकमल दाहालको प्रचण्डको प्रस्तावमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो। संविधान केपी शर्मा ओलीलाई चाहिएको थिएन, उहाँलाई प्रधानमन्त्री बन्ने हतारो थियो। प्रधानमन्त्री बन्ने हतारोको लागि उहाँले संविधान मान्न तयार हुनुभयो, संविधान बनाउने कुरामा सम्झौता गर्न तयार हुनुभयो। यसरी इतिहासको एक एक कालखण्डमा हेर्ने हो भने यताको कम्युनिस्ट पनि उताको कम्युनिस्ट पनि भरोसाको कम्युनिस्ट हामीसँग बनाएको छैन। आजको दिनमा हामीहरू उभिँदाखेरि हिजो शेरबहादुर देउवासँग गठबन्धनमा बसेर स्थानीय तहको दुईटा चरणको निर्वाचन गराउने कम्युनिस्टहरू पछि संसदको निर्वाचन आउँदासम्ममा केपी ओलीसँग गठबन्धन गरेर चुनाव लड्न पुगे। गठबन्धन मात्रै होइन, एउटा पार्टी बनाए। आपसी लडाइँलाई व्यवस्थापन गर्न नसकेर अहिले फुटमा छन्। उनीहरूको आपसको रिस होला, उनीहरूको आपसको कलह होला, आपसमा एउटाले अर्कोलाई सक्ने लडाइँ होला। काङ्ग्रेस त्यो लडाइँको सहभागी बन्न सक्दैन र बन्नु पनि हुँदैन। काङ्ग्रेस त्यो सहभागी बन्न सक्दैन, बन्नु हुँदैन। यस कारणले कि सिधा मात्रै परिणाम छैन, सिधा मात्रै परिणाम छैन। सबैभन्दा राम्रोसँग गठबन्धनलाई हामीले व्यवस्थापन गऱ्यौँ, चाहिने भन्दा सोचेभन्दा राम्रो परिणाम आयो भने परिणाम आएको भोलिपल्ट दौडेर केपी शर्मा ओली पुग्नेछन् पुष्पकमल दाहाल प्रचण्डका प्रधानमन्त्री बन्नु पर्यो प्रचण्डजी, यो गठबन्धन छोड्नुहोस्, प्रधानमन्त्री बन्नु पर्यो भने त्यतिखेर थाम्छन् प्रचण्डले, बसिरहेछन् यहाँ कि केपी शर्मा ओलीको प्रस्तावमा प्रधानमन्त्री बन्न पुग्छन्? होइन, होइन, हामीले सफलता पाउन सकेनौँ। हामीले त आफ्नो सुरले काङ्ग्रेसले आफ्नो परिणाम निकाल्ला, माओवादीको त्यो परिणाम निस्केन, एमाले के अरे समाजवादीको त्यो परिणाम निस्केन भने अनि काङ्ग्रेसबाट धोका पायौँ भनेर सबैभन्दा ठुलो चर्को स्वर गरेर केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गर्न प्रचण्ड नजालान्।
त्यसलाई हामीले हेर्ने कि नहेर्ने, यो तिक्तताको कुरा मात्रै होइन, सिट कति पाइन्छ त्यो कुरा होइन। भोलिको राजनीतिमा कति समयसम्म एउटा कम्युनिस्टलाई बोकेर शिरमा लिएर हिँड्ने, त्यसपछि त्यो पछारिएपछि अर्को कम्युनिस्टलाई शिरमा बोकेर हिँड्ने। नेपालको राजनीति कहिले पनि यो कम्युनिस्ट आन्दोलनको लडाइँ बोकेर एकापट्टिको कम्युनिस्ट बोक्ने काङ्ग्रेसले कि अर्कोपट्टिको कम्युनिस्ट बोक्ने भन्ने बाटोमा सधैँ परिराख्ने, त्यहाँबाट मुक्ति खोज्ने कि नखोज्ने, त्यो मुक्ति खोज्नको लागि यो पालि सबैभन्दा राम्रो अवसर थियो। काङ्ग्रेसले अलिकति कम सिट जित्थ्यो होला, त्यो पनि प्रश्न छ। असरी गठबन्धन नबनाएर एकातर्फ माधव नेपालहरू, उपेन्द्र यादवहरू, पुष्पकमल दाहाल प्रचण्डहरू एउटा गठबन्धनमा बसे, ओली एक ठाउँमा हामी एक ठाउँमा बस्यौँ भने हामीले जति जित्थ्यौँ अलिक कम जित्थ्यौँ होला, तर कम जिते पनि दुर्घटना नभइकन मुलुकले स्थानीय तहको निर्वाचन पार पाउने थियो। स्थानीय तहको निर्वाचनमा पार पाउने मात्रै होइन, आउने निर्वाचन गर्नलाई पनि काङ्ग्रेसले निर्वाचन गर्ने कुरामा काहीँ कठिनाइ उत्पन्न हुन्न थियो भन्ने मलाई लाग्छ। तिनैवटा पार्टी तिनवटा बेग्ला बेग्लै शक्तिका रूपमा एमाले भन्दा हामी बलियो र एमाले र हामीभन्दा अलिक कमजोरे माओवादी फेरि स्थापित भएर आउँथ्यो होला, त्यसले मुलुकको राजनीति सहज रूपमा अगाडि बढ्न सक्थ्यो भन्ने लाग्छ। त्यो बाटोमा सहज रूपमा अगाडि बढाउने जिम्मेवारी आज काङ्ग्रेसको थियो। त्यो जिम्मेवारी हामी पुरा नगर्ने बाटोमा हिँडौँ कि भन्ने चिन्ता छ, हिँडौँ कि भन्ने चिन्ता छ। म तपाईँहरूलाई उकास्न आएन, उकास्न आएन। तपाईँहरूले भन्नुभएको छ नेवी सङ्घको भूमिका र पार्टीको दायित्व। मैले तपाईँहरूलाई यति भन्छु, भूमिका यो हो, जे निर्णय होला, पार्टीले जे निर्णय गर्ला त्यो निर्णयबाट विजयका लागि काम गर्नुहोस्, भूमिका त्यो रहन्छ। हाम्रो दायित्व भनेको तपाईँहरूको पनि भविष्य सुरक्षित राख्ने दायित्व हो। आजको पार्टीको नेतृत्वको दायित्व आज मात्रै होइन, अर्को 50 वर्ष पछाडि पनि। आज 53औँ स्थापना दिवस मनाउँदै हुनुहुन्छ। आजभन्दा 52 वर्ष अगाडि नेपाल विद्यार्थी सङ्घको सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो। आजको राजनीति काङ्ग्रेसको यो हुनु पर्यो। अर्को 50 वर्ष पछाडि पनि यसै गरी नेवी सङ्घको सयौँ सयौँ स्थापना दिवसका दिन पनि काङ्ग्रेस नेपालको राजनीतिको मियो भएर बस्न सकोस्, त्यसका लागि हाम्रो आजको कामले बाटो दिन्छ कि दिँदैन त्यो चाहिँ हामीले सोध्नुपर्ने बेला छ। अहिले जिताउनुहोस्, जे निर्णय होला तपाईँहरूप्रतिको दायित्व पार्टीले पुरा गर्छ, तर त्यसको सँगसँगै यो कम्युनिस्टहरूको लडाइँमा हामीहरू पक्ष र विपक्ष हुने भन्दा नेपालको राजनीतिलाई यो संविधानलाई अगाडि लिएर जाने बाटोमा हिँड्नुपर्छ, त्यो महत्त्वपूर्ण हो जस्तो लाग्छ। अर्को एउटा कुरा मैले तपाईँहरूसँग भन्नै पर्छ, 2 नम्बर प्रदेशको मधेस प्रदेशको एउटा विशिष्ट राजनीति छ। अहिले जुन किसिमको गठबन्धन बनाएको छ, गठबन्धन बनेर साँच्चै अर्थमा एउटा ठाउँमा बलियो कसिलो गठबन्धन भयो भने त्यो खराब त भएन, तर त्यसले विशेष त अलिकति कठिनाइपूर्ण राजनीति 2 नम्बर प्रदेशको बनाउनु छ। त्यो 2 नम्बर मधेस प्रदेशमा लोकतान्त्रिक समाजवादी पार्टीको स्थानै सकिनेछ, मुस्किलले काहीँ जित्ला। मधेसको राजनीतिमा पनि एउटा मधेसवादी पार्टी हुन्, तर लामो लोकतान्त्रिक पृष्ठभूमिबाट गएका नेताहरू छन्, महन्त ठाकुरहरू छन्, शरद सिंह भण्डारीहरू छन्, यस्ता थुप्रै थुप्रै नेताहरू छन्। हिजोको सद्भावना पार्टीका मानिसहरू त्यहाँनिर छन्। उनीहरूको मधेस प्रदेशको राजनीति टुङ्गिने गरी त्यसको हामीले मूल जिम्मेवारी लिएर त्यसको मूल नेतृत्व लिएर अगाडि गऱ्यौँ भने भोलिको राजनीति कसरी जाला, त्यतातर्फ पनि सोध्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै आजको दिनमा तपाईँहरूलाई उत्तेजना भर्न आएको छैन। आजको दिनमा पार्टीले गरेको निर्णयमा हेर्नुहोस्, पार्टीले गरेको निर्णयभन्दा बाहिर नजाउँ। तपाईँहरूको नेपाल विद्यार्थी सङ्घ मुद्दा वैशाख 30 पछाडि आएर कुराकानी गरौँला। अहिले त्यो मुद्दालाई छेउमा राखेर हामीले पन्छाएर पनि अहिले पार्टीलाई विजयी बनाउने स्थानीय तहको निर्वाचनमा सफल हुने बाटो बेला छ। तर मुलुकको राजनीतिमा अगाडि कसरी बढ्नुपर्छ, यी सबै कुरालाई गम्भीर र महत्त्वपूर्ण कुरालाई हामीले ध्यान दिएनौँ भने हामी ठिकसँग अगाडि पुग्न सक्दैनौँ होला भन्ने मलाई लाग्छ। त्यति कुरा मैले भन्छु, उत्तेजनाको कुरा गर्दिनँ। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।